त्यसले के भन्छ भने देश यो 21वटा इकोनोमीको हरेक साना साना एक्टिभिटिजहरूलाई 4 डिजिटसम्मको क्लासिफिकेसनमा चाहिँ बाँड्या हुन्छ। जस्तो सूचना तथा सञ्चार क्षेत्र भनेर जे भन्यो भने एउटा ठुलो एउटा सेक्टर भयो, हिस्सा मात्रै भयो। त्यो भित्र गइसकेपछि हामीले के गर्छौँ भने 4 डिजिटमा गएर एउटा पुस्तक प्रकाशन भनेर हामी त्यसलाई 5811 कोड दिन्छौँ। अर्को 5812 भन्यो निर्देशिका तथा मेलिङ सूची प्रकाशन गर्ने, जस्तो येलो पेजेसहरू पहिला प्रकाशन हुन्थ्यो नि, त्यस्तो प्रकाशन गर्ने क्रियाकलाप गऱ्यो भने त्यहाँ पर्छ। जस्तो कसैले मैले येलो पेज विज्ञापन गर्ने पेजहरू बनाउँछु, मेलिङ एड्रेसहरू होइन, विभिन्न पोर्टलहरू बनाउँछु भन्यो भने त्यहाँ पर्ने भयो। अर्को समाचार पत्र, जर्नल तथा आवधिक पत्रिका प्रकाशन गर्छु भन्यो भने मेरो एउटा यस्तो संस्था छ होइन, त्यो संस्थाले के गर्छ भने समाचार पत्रहरू, जर्नलहरू, आवधिक पत्रिकाहरू प्रकाशन गर्छ भन्यो भने त्यसलाई हामी के गर्छौँ भोलि बिहान त्यहाँ पनि हाम्रो गणकहरू जानुहुन्छ, विवरण लेख्नुहुन्छ र त्यहाँ चाहिँ कोड राखेर 5813 कोड दिन्छौँ। यो कोड भने कसरी कोडिङ गरेर हुन्छ भने संसारभरिका त्यस्तो एक्टिभिटिजहरू, publishing of news paper, journal आदि पिरियोडिकल पेपरहरू भन्यो भने, जर्नलहरू भन्यो भने संसारभरि 5813 कोड दिने चलाउँछ र मात्रै त्यो सेक्टरको तुलना योग्य हुन्छ। त्यसै गरी अन्य प्रकाशन गतिविधिहरू भन्ने हुन्छ, चलचित्र, भिडियो, टेलिभिजन कार्यक्रम उत्पादन गर्नेहरू हुन्छन् होइन, प्रोडक्सन गर्ने हुन्छन्। त्यस्तै प्रोडक्सन पछि त्यसलाई चाहिँ प्रसारण गर्ने पनि हुन्छ, त्यो एक्टिभिटी पनि हामी यहाँ गर्छौँ। पोस्ट प्रोडक्सन, एडिटिङ गर्ने, कसैले एउटा अफिस खोल्या होला, उसको काम के हुन्छ भने त्यस्ता भिडियोहरू एडिट गर्ने, एडिटिङ गर्नेहरू काम गर्छौँ। जस्तै हामी बिहेको भिडियोहरू बनाउँछौँ, विभिन्न टुरमा गएर आएपछि त्यो भिडियो बनाइदिन्छौँ। त्यस्ता संस्थाहरू छन् नि, उनीहरूको काम बिजनेस के हो भने मैले दिएको भिडियोलाई एडिटिङ गरेर चाहिँ एउटा आकर्षक रूप दिने, केही पैसा लिने होइन, त्यहाँ केही भ्यालुएट पनि गर्ने भयो उनीहरूले होइन, केही ट्रेड मार्जिन पनि हुने भयो। त्यस्तो काम गर्ने रहेछ भने 5912 भन्ने कोड हुन्छ, त्यो हाम्रो गणकहरूले गर्नुहुन्छ। यसको अर्थ यस्तो एक्टिभिटिज गरे सबै निकायहरूमा बोर्ड देखाएको छ भने बोर्ड देखेको ठाउँमा हामीलाई दर्तासँग पनि सरोकार भएन, दर्ता भएको पनि दर्ता नभएर कसैले गरिरहेको छ भने त्यहाँ पुगेर हामीले विवरण लिन्छौँ। तब मात्रै यो सेक्टरको सारा कस्तो अवस्था रहेछ त, कति रोजगार सिर्जना भएर रहेछ, कति मान्छे संलग्न हुँदो रहेछ भन्ने थाहा हुन्छ भन्ने हो। यसै गरी अब चलचित्र तथा भिडियो वितरण भन्छ, motion picture, video and television program distribution एक्टिभिटिजहरू कसैले गरिरहेछ भने त्यस्तो कामहरू होइन। अब चलचित्र प्रदर्शन क्रियाकलापहरू, जस्तो सिनेमा हल, हामी सिनेमा हलमा जान्छौँ, त्यो सिनेमा हलको काम त अब सिनेमा देखाउने हो। जस्तै पहिला मनोकामना सिनेमा हल, विश्व ज्योति हल भन्ने हुन्थ्यो हाम्रो पालामा, अहिले त हुँदैन क्या त्यस्तो होइन, अहिले पनि छ।
छ छ। विश्वज्योति अहिले नयाँ उमा आएको छ।
जस अहिले त के भन्छ त्यसलाई, अर्कै के भन्छ क्यारे, अब त्यो मल्टिप्लेक्स भन्छ।
नयाँ क्युएफएक्समा आयो, तर
हजुर पाला पनि त्यस्तै थियो नि होइन? हजुर त्यस्तै थियो।
त्यही रञ्जना पनि छ, ऊ पनि छ।
त्यसैले अब त्यहाँ गयो भने हाम्रो गणकले के लेख्नुहुन्छ भने चलचित्र तथा प्रदर्शन, चलचित्र प्रदर्शन क्रियाकलापहरू लेख्नुहुन्छ होइन, त्यो मल्टिप्लेक्समा गयो भने होइन, त्यो सिनेमा हेर्ने ठाउँ गयो भने अनि त्यसको कोडिङ हाम्रो गर्नुहुन्छ।
रञ्जना भर्खर किनेको
अब रेडियो प्रसारण होइन, एफएम प्रसारण गर्ने, रेडियो प्रसारण गर्नेमा गयो भने कुनै एफएम पनि त हाम्रो गणनामा पर्छ, हाम्रो साथीहरू जानुहुन्छ, उहाँले के त्यो रिपोर्टिङ गर्नु पर्यो।
रञ्जना हलमै छ, त्यहीँ ऊहरू कान्तिपुर कुमारी चाहिँ छ, एकको मात्रै कुमारी चाहिँ
अब यदि कुनै एफएममा हामी गयौँ, हजुरहरू संलग्न छौँ भने त्यहाँ चाहिँ हाम्रो अपेक्षा के हो भने एउटा रिपोर्टिङ गर्ने कुरा त भइ नै हाल्यो हजुरले गर्ने।
कति
आजको अपेक्षा चाहिँ हजुरहरूले पनि सही विवरण दिनुपर्छ है। हजुरले कुनै एफएम चलाएर बस्नु भएको छ, रेडियो चलाएर बस्नु भएको छ, अथवा त्यस्तो एडिटिङ संस्था खोल्नु भएको छ, त्यस्तो आर्थिक इकाइ चलाउनु भएको छ भने त्यहाँको पनि सत्य तथ्य विवरण रिपोर्टिङ गर्नुपर्ने। त्यसैले आज चाहिँ एक खालको स्टेक होल्डरको हिसाबले हजुर उपस्थित हुनुभएको छ भन्ने हो हाम्रो भनाइ। जस्तै टेलिभिजन कार्यक्रम उत्पादन तथा प्रसारण भनेको छ होइन, टेलिभिजन कार्यक्रमहरू बनाउने होइन, समाचार एजेन्सीका क्रियाकलापहरू रहेछ, न्युज एजेन्सीहरू हुन्छन् होइन, अब जस्तै अब विभिन्न न्युज एजेन्सीहरू हुन्छन् होइन, अब राजस्व हाम्रो सरकारी भइहाल्यो। अब अन्यत्र उल्लेख नगरिएका अन्य सूचना सेवा गतिविधिहरू, अदर इन्फर्मेसन एक्टिभिटिजहरू भनेर यसरी हामीले ग्रुपिङ गरेका छौँ। भनेको यो लेभलको विवरण हामीलाई चाहिन्छ होइन। अब जस्तै मिडिया हाउसहरू भए, टेलिभिजन प्रोग्राम उत्पादन गर्ने भए, फिल्म एडिटिङ गर्नेहरू भए, यो सबै यहाँ पर्छ। यति मात्रै होइन, यो सेक्टरमा चाहिँ अरू थप पनि छ। हामीले अहिले हजुरसँग रिलेभेन्ट नभएर नदेखाएको जस्तो डेटा एनालिटिक्सहरू भए, दूरसञ्चार सेवा प्रदायकहरू पनि यसै अन्तर्गत पर्नुहुन्छ। सूचना तथा सञ्चार भन्ने सेक्टर भएको हुनाले आइटीको डेटा प्रोसेसिङ गर्नेहरू, सफ्टवेयर इन्जिनियरहरू, त्यो सब राखेर डेटा एनालाइसिस गर्नेहरू होइन, दूरसञ्चारको प्रोभाइडरहरू, आइपी होस्ट गर्नेहरू उहाँहरू पर्नुहुन्छ। तर यो चाहिँ हजुरहरूसँग प्रत्यक्ष संलग्न छ भन्ने हिसाबले मैले देखाउन चाहेँ। यति भइसकेपछि हामीले यो दुई किसिमबाट मान्छेहरू पठाउँछौँ। हामी यो असार वैशाख 2 गतेबाट, भोलिबाट तालिम छ 5 दिनको। 77 जिल्लामा 84वटा आर्थिक गणना कार्यालय खोलेका छौँ, भोलिबाट तालिम हुन्छ र हाम्रो गणकहरू, तालिम प्राप्त गणकहरू हजुरका अहिले हातमा जुन प्रश्नावली फारम छ, यो फारम लिएर फारम भरेर आउनुहुन्छ होइन। राष्ट्रिय तथ्याङ्क कार्यालयबाट पठाएको परिचयपत्र लगाएर आउनुहुन्छ। आधिकारिक अधिकार लिएर नेपाल सरकारको प्रतिनिधि भएर राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रमुख तथ्याङ्क अधिकारीको अथोरिटी लिएर कानुनअनुसार आउनुहुन्छ। त्यसरी आउँदाखेरि हजुरले एउटा अप्सन छ, हार्ड कपी नै फारम भर्नुपर्ने, हजुरलाई सोध्ने संस्थाको नाम भनेर सोध्ने कुरा भयो, व्यवहार कामहरू सोध्ने कुरा भयो, त्यहाँ केही विवरण हामी सोध्छौँ। र कहिलेकाहीँ हामीले ई सेन्ससको अवस्था होइन, हामी चाहिँ होइन हार्ड कपी होइन, हामी चाहिँ सफ्ट कपी नै भर्छौँ भन्यो भने त्यो एक्सेस पनि हामी दिएका छौँ। त्यतिखेर गणकले युजर नेम र पासवर्ड दिनुहुन्छ हजुरहरूलाई, त्यो दिएपछि आफूले चेन्ज गरेर केही समस्या पऱ्यो भने त्यो भिडियो पनि हेर्न सकिन्छ, हामीसँग सम्पर्क गरेर त्यो विवरण लिन सक्ने अवस्था हुन्छ होइन। कागजी प्रश्नावली अथवा हामी नै फारम भर्छौँ भने ई सेन्ससको एक्सेस पनि हामी दिन्छौँ। अब सूचीकरण कार्य पनि हुन्छ त्यहाँनिर। मुख्य प्रश्नावली प्रयोग गरी प्रत्येक प्रतिष्ठानबाट व्यवसायबाट प्रत्यक्ष अन्तर्वार्ता फारम पनि भर्छौँ। उद्योगी उद्यमी व्यापारीको सहमतिमा ई सेन्सस मार्फत गर्छौँ। गणना क्षेत्र नक्साङ्कन प्रयोग गर्छौँ, कुनै ठाउँ नछुटोस् नदोहोरियोस् भनेर हामीले सबै एउटा इन्युमरेसन एरिया म्याप बनाएका हुन्छौँ। त्यो एउटा गणकलाई एउटा एरिया तोकेर पठाएको हुन्छौँ, उसको डिमार्केसनसहित हुन्छ, त्यो एरियाभित्रको गणना एउटा गणकले गर्ने हुन्छ। त्यसैले कहीँ नछुटोस् कहीँ नदोहोरियोस् भन्ने कुरा हामी लागू गर्न सक्छौँ, कसैलाई नछुटाउनलाई। अर्को भौगोलिक सूचना सम्बन्धी विवरण पनि सङ्कलन गर्छौँ हामीले। त्यहाँ गइसकेपछि प्लस कोड पनि लिन्छौँ होइन, त्यहाँ गएर त्यो त्यहाँको जियो इन्फर्मेसन लिन्छौँ, ताकि भोलि हामी फेरि केही विवरण सोध्नु पऱ्यो, विभिन्न अरू सर्भिसहरू गर्नु पऱ्यो भने त्यही ठाउँमा ट्रेस गरेर पुग्न सकौँ भनेर हामी चाहिँ प्लस कोड पनि लिन्छौँ। अब पूर्व तयारी क्रियाकलाप हामीले चाहिँ सारा बजेट प्राप्तिदेखि लिएर गणना सामग्री निर्माण तालिम कार्यक्रमसम्मको तयारी गऱ्यौँ। भोलिबाट तालिम कार्यक्रम सञ्चालन हुन्छ। अघि मैले भनि हालेँ 84वटा आर्थिक गणना कार्यालय गरेका छौँ, काठमाडौँमा 5वटा कार्यालय राखेका छौँ र केही ठुला जिल्लामा 2वटा कार्यालय भएको कारणले 84 हुन पुगेको हो। अब त्यहाँ गणक र करिब 4000 जना जति गणक देशभरि परिचालन हुनुहुन्छ र 500-600को सङ्ख्यामा सुपर्यवेक्षकहरू हुनुहुन्छ। र हाम्रो मुख्य गणना चाहिँ वैशाख 2 गते 2083 साल वैशाख 2 देखि असार 7 गतेसम्म गणना गर्छौँ। यो पिरियडमा हामीले हाम्रो अपेक्षा करिब करिब 14 लाख प्लस यस्ता आर्थिक इकाइहरूको गणना सम्पन्न गर्छौँ भन्ने नै छ हाम्रो प्लान होइन।
कति कति 14 अनुमान 14।
अनुमान हाम्रो 14 लाखभन्दा बढी नै होला भन्ने हाम्रो अनुमान छ।